सरकारले एउटा चाहिँ स्थिरता दिएर जुन राजनीतिक, सामाजिक, आर्थिक यो जुन सुधार ल्याउनु पर्नेमा त्यसमा चाहिँ अभाव भएको कारणले गर्दाखेरि अहिले चाहिँ वर्तमान यो चाहिँ संसदको सबभन्दा ठुलो दल नेपाली कांग्रेस र त्यसपछिको चाहिँ नेकपा एमाले मिलेर नेपालमा राजनीतिक स्थिरता स्थायीत्व दिनको लागि र त्यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा यो चाहिँ आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ। त्यसमा चाहिँ तपाईँहरूको जसरी यो चाहिँ तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ साथ दिँदै आउनुभएको छ, आउँदो दिनहरूमा पनि यो जुन जिम्मेदारी हामीले चाहिँ पाएका छौँ त्यसमा सफल पार्नको लागि तपाईँहरूको राय, सल्लाह, सुझाव त्यसमा चाहिँ अनवरत रूपमा चाहिँ तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने विश्वास लिँदै फेरि पनि तपाईँहरूले यो खुसियाली मनाउनुको लागि जुन यो चाहिँ हार्दिक बधाई र शुभकामना दिनुको लागि चाहिँ जुन आयोजना गर्नुभयो, म आयोजक हाम्रो चाहिँ पार्टीका सम्पूर्ण एकाइ साथी क्षेत्र सबैलाई चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।